नयाँ दिल्लीबाट शुक्रबार विशेष विमानमा बिहारको पटना हुँदै जनकपुर विमानस्थल अवतरण गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले स्वागत गरेका थिए। विमानस्थलबाट सिधै जानकी मन्दिर पुगेका मोदीलाई मन्दिर परिसरमा प्रधानमन्त्री केपी ओलीले स्वागत गरेका थिए। जानकी मन्दिरमा पूजा सकिएपछि प्रधानमन्त्री ओलीसँग मोदीले संयुक्त रूपमा जनकपुर अयोध्या बस सेवालाई हरियो झण्डा देखाएर विदाई गर्दै जानकी मन्दिर परिसरबाटै रामायण सर्किटको उद्घाटन गरे। उनले जनकपुरको विकासका लागि 1 अर्ब रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। त्यसपछि मोदी 12 बिघामा जनकपुर उपमहानगरपालिकाले आयोजना गरेको नागरिक सम्मानमा सहभागी भए। मोदीको यो भ्रमणलाई राजकीय बनाइएको भए पनि नागरिक सम्मानमै मोदी आफैले यस पटकको भ्रमण भारतका प्रधानमन्त्रीको रूपमा भन्दा पनि तीर्थयात्रीको रूपमा भएको बताए।
प्रधानमन्त्रीको रूपमा यन्दा पनि प्रधान तीर्थ यात्रीको रूपमा आने।
सोही कार्यक्रममा उनले भारत र नेपालको विकासका लागि 5 टी को अवधारणा पनि अघि सारे।
5T के रास्ते पर हम चल रहे हैं। पहला टी है ट्रेडिशन, दूसरा टी है ट्रेड, तीसरा टी है टूरिज्म, चौथा टी है टेक्नोलॉजी और पांचवा टी है ट्रांसपोर्ट। यानी परंपरा, व्यापार, पर्यटन, प्रौद्योगिकी और परिवहन से हम नेपाल और भारत को विकास के रास्ते पर आगे ले जाना चाहते हैं।
त्यति मात्रै होइन, रामायण सर्किटको उद्घाटन गरेका उनले बुद्धिस्ट सर्किट र जैन सर्किटको अवधारणा पनि अघि सारे। उनले यसबाट दुवै देशका श्रद्धालु र पर्यटकका लागि फाइदा पुग्ने मात्र नभई नेपालका युवाहरूलाई रोजगारको अवसर जुट्ने धारणा पनि व्यक्त गरे। मोदीलाई शनिबार काठमाडौँ महानगरपालिकाले पनि नागरिक सम्मान गरेको छ। जनकपुरमा 4 घण्टा बिताएर काठमाडौँ आएका मोदीलाई काठमाडौँको टुडीखेलमा सम्मान गारद अर्पण गरिएको थियो। टुडीखेलबाट सिधै राष्ट्रपति र उपराष्ट्रपतिसँग शिष्टाचार भेट गरेका मोदीले शुक्रबार साँझ द्वारिकाज होटलमा प्रधानमन्त्री ओलीसँग सुरुमा एक्लै र त्यसपछि प्रतिनिधि मण्डल स्तरमा छलफल गरेका थिए। छलफलपछि दुवै प्रधानमन्त्रीले संयुक्त रूपमा सङ्खुवासभा जिल्लामा रहेको अरुण तेस्रो परियोजनाको स्विच थिचेर शिलान्यास गरेका थिए। अरुण तेस्रो भारतीय लगानीमा निर्माण अघि बढेका ठूला आयोजना मध्येको एक हो। भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भारतीय नोटबन्दीको कारण नेपालका बैंक र निजी क्षेत्रलाई पर्न गएको असुविधालाई छिट्टै सम्बोधन गर्न मोदी तयार रहेको बताएका थिए। साथै उनले हुलाकी राजमार्ग, जलमार्गसँगै भारतको सहयोगमा रक्सौलदेखि काठमाडौँसम्मको रेलमार्ग सम्भाव्यता अध्ययनका लागि भारतीय विज्ञ टोली छिट्टै नेपाल आउने घोषणा गर्दै नेपाली भूभागमा हुने डुबानका समस्यालाई स्थायी रूपमा समाधान गर्न पनि सहमति भएको बताए। भारतीय प्रधानमन्त्री मोदीले भने अखण्ड, समृद्ध र सशक्त नेपाल निर्माणसँगै समावेशी विकासका लागि भारतको सदैव सहयोग रहने बताए। उनले भक्तपुर क्यान्सर अस्पताललाई अत्याधुनिक रेडियोथेरापी मेसिन उपलब्ध गराउने, कृषि अनुसन्धान, शिक्षा र विकासको मार्गचित्रलाई स्पष्टता दिने र रक्सौल र काठमाडौँ बीच रेल सम्पर्क निर्माणका लागि सर्वेक्षण गरिने पनि बताए। शुक्रबार राति नै प्रधानमन्त्री ओलीले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनुअघि मोदीले 7 जना पूर्व प्रधानमन्त्रीहरूसँग संयुक्त भेट गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका अध्यक्ष महन्त ठाकुरसँग मोदीले शनिबार छुट्टा छुट्टै भेट गरेका थिए। भ्रमणको पहिलो दिन जानकी मन्दिरबाट सुरु गरेका मोदीले दोस्रो दिनको सुरुवात मुक्तिनाथ र पशुपतिनाथको दर्शनबाट गरेका थिए। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र निरनराज बानाका साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।